Back to our channel. आज म जान्छु घाट बनाउन। सबले बनाइसक्यो, मैले त बनाएकै छैन अहिलेसम्म। 6:30 भइसक्यो, भोलि छठ, घाट पनि बनाएको छैन। सो गाइस फाइनली म केसला खोला आइपुगेँ। घरदेखि केसला खोला 1-2 मिनटको मात्रै गइन्छ लागेको थियो यार। एकदम धेरै भिड छ गाइस आज त। सो गाइस यसपालि एकदम धेरै नै मोडिफाई भएको छ। बाप्रे बालुवा ए बालुवा। यता पनि छेउछाउमा बन्दैछ यार। हाम्रो कता छ रे भाइ? हाम्रो उतापट्टि हो आज यसपालि। ए यसपालि एकदम खतरनाक तरिकाले मोडिफाई गरेको रहेछ। पहिला सिधा हुन्थ्यो यता। खोइ खोलैमा बाउन्ड्री लगाइदिनु भयो त। यसपालि खोला पनि सुकेको छ यार। अँ टापु भइसक्यो यो। उतातिर विराटनगरको मान्छेहरू गर्छन्, मोरङ, यता हामी सुनसरी। उता पनि गएर हेरौँ गाइज के के। यो सिन हेरेर त म त अचम्भित छु, यो कसरी भयो यस्तो। ए खोलाको बिचमा पनि यसरी पानी कट्छ भनेर। पानी नै छैन यार बिचमा। मान्छेले यति मेहनत गरेर घाट बनाइरहेछ, पानी आयो भने त फेरि जपालै हुन्छ होला। यहाँ माथि हाम्रो केटाहरू उता बनाइरहेछ, हाम्रो घाट पनि उतै होला साइड। म पनि फिक्स छैन मेरो घाट यतै हो कि होइन, तर जाँदैछु गाई। सेन्टिङ हुने मान्छेको फाइदा यही हो, प्लाइबोर्ड लगाइदिने सिधै। अनि के छ खबर, बनाइसक्नु भयो घाट?
म मेरो घाट तयारी हुन आँटेको छ।
मेरो कता छ घाट?
तिम्रो उता जाऊ बे।
लास्टतिर। मेरो घाट सबभन्दा लास्ट परेछ गाई यसपालि। बा केटाहरू एकदम लागिरहेछ यार। त्यहाँ टापुमा बन्दैछ घाट। हजुर
त तपाईँले पनि आएको।
अँ भाइ भाइ गर न, होइन म त अब यसो तिमीहरूको लागि मेमोरी राखिदिँदैछु। है के गर्दैछौ तिमी? के गरेको जिउमा फालिदेऊ तिमी त माटो। यति छ यतिका मेरो भाइहरू छ जाँदैछ त यार, छोडिदेऊ न मलाई, के तनाव दिन्छौ। टाढा नै भयो खोला, ठ्याक्क पुल यहाँ छ। हामी पुलभन्दा मोटामोटी 1 किलोमिटर पछाडि। पानी धेरै नै छ जस्तो लाग्छ। सो गाइज यहाँ धमाधम केटाहरूले पुरा गाडिरहेछ खोलाको बोटहरू। बनाउने कार्यक्रम सकियो। यसपालि त एकदम टाढा पो भयो पुलभन्दा। बाप्रे उकालो ओह्रालो चढ्दाखेरि ढाडा हुन्छ त गाइज। फाइनली गाइज म रोडमा आइपुगेँ। एकदम भिड बढाएको रहेछ पुलमाथि पनि। हरेक वर्ष गाइज यो साइडमा चाहिँ मोरङका मान्छे गर्छन् बरमपुरा, अनि यो साइडमा चाहिँ बर्जुका मान्छे। उतापट्टि मोरङका मान्छे बरमपुराहरूको आउँछन् र यतापट्टि हाम्रो बर्जुको मान्छे। पहिला पहिला हामी पनि यतै गर्थ्यौँ, त्यसरी बिग्रिसक्यो बाढी आएर। सो हामी यता आजकल गर्छ, उता धेरै पानी पनि छ नआँटेको। सो गाइस फाइनली म पसल पुगेँ। अब पसलमा बस्ने, लिजा पनि काम गर्दैछ। Thank you.
अब हामी अस्ति लुगा किनेको, अब फिटिङ गर्ने, अस्ति होइन हिजो, अब फिटिङ गर्नको लागि जाँदैछौँ। अनि त्यसपछि अलिअलि ज्वेलरीहरू सपिङ, कस्मेटिक।
छत पनि यसपालि लिजालाई छत पनि खरो लागेको छ।
कहाँ हो? ए हो, ल ल भयो।
यस सुरुमा लुगा किन्ने, त्यसपछि फिटिङ गराउने, कति खर्च गराउँछ यार। सो गाइज लुगा पनि दियो फिटिङ गर्न। अब यसो हामी बजार जाँदैछु सपिङ गर्न। बाबुको लुगा पनि लिनु छ, लुगा अनि लिजाको चुरा पनि, अरू के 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 सब काम गर्नु छ। भोलि काहीँ पनि हिँड्नु छैन, भोलि पूजामा।
अँ त्यही भनेको त भोलि बिहानै आउने।
त्यही त, भोलिको लागि नछोडौँ कुनै काम, आजको सकौँ।
अनि आउँदा पानीपुरी खानुपर्छ।
अनि आउँदा उसले पानीपुरी पनि खान्छ अरे। अब कहाँ जाने हामी सिधै भन्दा पहिला
आइमा हामी गुन्डुको लुगा किन्न।
गुन्डुको लुगा फेरि यही पाउँछ। यो पनि राम्रो देखिरहेको छ यार, पुरानो पुरानो लाग्दैछ। सो गाइज फाइनल भयो यो भयो। अब हामी जाँदैछौँ लिजाको कस्मेटिकमा।
सक्स एउटा लिँदैन बरु।
दोकान पनि पुगे हामी। त्यसलाई यहाँ पनि चुरा मन परेन, अब कुन दोकान जान्छ थाहा छैन, अब टेन्सन भइसकेको छ।
अल्छी गर्छ झिक्न।
गर्छ त कली कुची घुमाइरहेछ ले आज मलाई बिना काममा, यतादेखि उता उतादेखि यता, मनै पर्दैन उसलाई। रोड साइड दोकानमा जाँदैछु, के हुन्छ अब। अनलाइनमा खोजे जस्तो भेटे जस्तो छ, सिमिलर छ नि, ठिक छ, you can buy. Shopping सकेको अवस्था गाइस, अब हामी जाँदैछौँ पानीपुरी खाएर सिधै घर। के अरू के किन्दैछ लिजा? हाम्रो गाडी कहाँ छ?
किन्दै त मलाई त धेरै कुरा किन्नु छ, किन्दै।
हाम्रो गाडी उतै छ अरे। गाडी त हामी बिर्स्यौँ पो कहाँ पार्क गऱ्यो भनेर।
पानीपुरी कस्तो खान मन लागिरहेछ, पाएन भने त म टेन्सन।
यो बत्ती किन नबलेको?
अब त बालेनले ठिक गर्छ होला।
बिजुली बिल नतिरेर भएको हो।
बालेनले त बिरानहरूतिर पनि हेरिदिनु पर्यो।
बालेनको आफै हावा निस्किरहेछ बिचराको।
बालेन सरले। ओइ बन्द छ, केक लिँदैछ। मलाई लाग्दै थियो यहाँ पनि पानीपुरी हुन सक्छ।
मगर पानीपुरी छुट्ना नहीं चाहिए, कुछ भी हो जाए। लिजाको पानीपुरी त्यहाँ नपाएर ठेलामै भिरेको रहेछ। मलाई यति वेट गर्दा खानु पनि म हिँडिसक्दैन। के क्रेज छ तिमीहरूमा?
होला खाना पकाउनु त छैन।
के क्रेज छ यहाँ चटपटी पानीपुरीमा? कहिले काहीँ हो यो वेट गरी गरी पनि मान्छे खान्छ। बनाएको पनि छैन। म यहाँ पागल जस्तो बसिरहेको छु रोड साइड। सो गाइज रोडमा मलाई कुराइरहेको छ बिना काममा आधी घन्टादेखि। न उसको पानीपुरी तयार भइरहेछ, न चटपटी तयार भइरहेछ।
पानीपुरी होइन हौ तर
के पसन्द बन्दै थियो त्यो एउटा फेभरेट वाला पानीपुरी वाला दाइको।
बन्द गरेर जानुभयो छठको लागि होला।
घन्टा भइसक्यो गाइज यहाँ बसेको। कुर्दा कुर्दा फाइनली आएको अवस्था। हातले खान।
बनाए हो आपके लिए चाट बनाए।
हाँ कितना टाइम लगेगा? एक्स्ट्रा सल्ट र एक्स्ट्रा के अरे अमिलो
सो गाइस अब हामी घरतर्फ लाग्दैछौँ।
खाएर मोटायौँ हामी जङ्क फुड।
पुरै पक्लक्कै भयो होला तर
त्यस्तो के गुलियो सुलियो के के हालिदिएको थियो त्यो पनि खाएँ।
दही सही हालिदिएको तर पनि तैँले खाइहालिस्। के त लाग्दैछ बनाइसको, मलाई त लाग्दैन। I don't think so भयो। खाऊ खा।
गाइज अघिदेखिको लुगा दाइले त टाइममै फिट गरिदिनु भएको रहेछ, अब लिएरै जाने होला। Okay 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 okay. किन्नु त्यसपछि फिटिङ गर्नु यो यस्तै हुन्छ। जुन मनपर्छ आफूलाई फिट नै हुँदैन, जुन मन पर्दैन त्यो फिट हुन्छ। लुगा लियो, अब छिटै घर जाने, रात पनि परिसक्यो। ओ my God, what a view यार लिजा।
के भयो छोरो, के भयो? कसले बाँधिदियो यस्तो स्टाइल?
यस्तो यस्तो हात बाँधेर बसिरहेछ, यसरी हात बाँध।
मेरो छोरा लुगा किनिदिए।
लुगा किन्ने, नयाँ नयाँ लुगा,
केक किनिदिए, चक्लेट किनिदिए, लगनको लुगा आयो है आयो। नयाँ नयाँ नाना, नयाँ नयाँ नाना।
नयाँ नयाँ लुगा,
हजुर अस्टुको लुगा।
यो
ट्रकहरू भएको नाना।
ट्रकवाला।
ओ my God, यी जेसिबी वाला नाना,
ओ my God.
Crane वाला क्रेन,
मामु यतिबाट क्रेन चाहियो।
क्रेन वाला नाना किनिदियो तिमीलाई झन्।
अनि बाबु हजुर
बाबा ट्रकको यति माटो कोल्टा
ट्रकले माटो घोर्छ। अनि यो कसले बाँधिदिएको यो माथिको यो टुप्पो?
यति कोरिदिनु।
खोलिदिनु।
खोलिदिनु? कसले बाँधिदिएको हो?